हाम्रो देश विकासोन्मुख देश हो। गरिबी, भोकमरी, बेरोजगार र खानको लागि नै कडा परिश्रम गर्नु हाम्रो जस्तो विकासोन्मुख देशको चरित्र हो। यस्तो देशमा भाइचारा र सहयोगको भावना प्रबल हुनु स्वाभाविक हुन्छ। एक तथ्याङ्कका अनुसार नेपालमा घरबार विहीन मानिसहरू 3,60,000 भन्दा माथि छन्। उनीहरू कसै न कसैको सहारामा बाँचिरहेका छन्, चाहे संस्थागत मद्दत प्राप्त गरेर होस् या त व्यक्तिगत मद्दत गरेर नै किन नहोस्। यस्ता सहाराविहीन, रोगी, गरिब अथवा असहायहरूलाई विभिन्न सहयोग प्राप्त भएर उनीहरूको व्यावहारिक जीवन, व्यक्तिगत जीवनलाई सहज तुल्याएका विभिन्न उदाहरणहरू पनि छन्। तर यसरी विभिन्न देश विदेशमा रहेका दाताहरूले दिएको सहयोगको कसरी दुरुपयोग हुँदो रहेछ भन्ने बारे भर्खरै सार्वजनिक भएको छ। यसको जल्दो बल्दो उदाहरण हुन् काठमाडौँमा विगत 21 वर्षदेखि डेरा गरी बस्दै आएकी कमला रिजाल। केही समयदेखि सामाजिक सञ्जालमा चर्चित पात्र हुन् उनी। माघ 6 गते धादिङको रामचे गाउँबाट बालुवा बोकेको ट्रिफरमा चढेर काठमाडौँ आइपुगेका 5 वर्षका बालक अनुज भुसाललाई उनले लापत्ता भएर भोकभोकै बानेश्वरको गल्लीहरूमा हिँडिरहेको अवस्थामा भेटेर सहारा दिँदै घरमा ल्याएर पाल्दै आएको बताएकी थिइन्। उनका अनुसार 5 वर्षका लापत्ता बालक अनुज भुसाललाई आफूले पहिले नचिनेको, आमा बा नभएको, सहाराविहीन भएको र काठमाडौँमा सहाराविहीन भएर हिँडिरहेको अवस्थामा आफूलाई उनको दयनीय अवस्था देखेर माया लागेर घरमै लिएर पाल्दै आएकी बताउने निज कमला रिजाल झुटो साबित भएकी छिन्। साथै उक्त बालकलाई पनि उनले बोल्न सिकाएर आमा बा मरेको, हजुरबाले आमा बा टोकुवा भनेर गाली गरेपछि चित्त दुखेर टिफरमा चढेर काठमाडौँ आएको बताउने उनले आफू भोक भोकै हिँडिरहेको बेला कमला दिदीले भेट्टाउनु भएर घरमा ल्याएर पाल्नु भएको बताएका थिए। यो भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि रातारात चर्चित भएको थियो भने कमला रिजाललाई सबैले प्रशंसा गरेका थिए। यतिसम्म उनको प्रशंसा भएको थियो कि विभिन्न मिडियाहरूले साक्षात भगवान, ठूलो मन भएकी कमला र दयाकी खानी लगायतको शीर्षकमा उनको संवादहरू राखेर सामग्री नै बनाएका थिए। उनले ती सामग्रीहरूमा आफ्नो लोग्ने लापत्ता भएको र आफ्नो पनि आर्थिक स्थिति नाजुक भएको भन्दै रुँदै रुँदै खुलेआम त्यस बालकको नाममा सहयोगको अपिल पनि गरेकी थिइन्। साथै उक्त भिडियो हेर्ने महानुभावहरूले विभिन्न देश विदेशबाट आर्थिक सहयोग पनि गरेका थिए। यसरी उक्त बनी बनाऊ कहानीले कमला रिजाल सबैको हृदयमा बस्न सफल भएकी थिइन् भने ठूलो मन र सद्विचारकी महान समाजसेवीको रूपमा पनि सबैको नजरमा स्थापित भइन्। तर ढाँटेको र काटेको मिल्दैन भने जस्तै उनको झुटको पर्दाफास भएरै छाड्यो। उनले झुटको सहारा लिएर विभिन्न दाताहरूले पठाएको रकमबाट लाभ लिन खोजेको तथ्य सार्वजनिक भएपछि अहिले उनी सर्वत्र निन्दाको पात्र बनेकी छिन्। यसरी मान्छेहरूलाई झुटको सहारा लिएर गुमराहमा पार्दै उनीहरूको भावनासँग खेल्दै आर्थिक सहयोग माग्दै लाभ लिने ठग हो भन्दै यतिखेर उनको चौतर्फी आलोचना भइरहेको छ। उनले भने जस्तै ती 5 वर्षे बालक लापत्ता भएर सहारा विहीन भएको नभएर आफ्नै माइतीपट्टिका नातेदार भएको पुष्टि भएको छ। उक्त बालक कमला रिजालको ठूलो बुबाको नाति भएको प्रमाणित भएको छ र उक्त बालक कमलाले वर्णन गरे जस्तै ट्रिफरमा चढेर काठमाडौँ नआएको र 2 दिनसम्म भोकै पनि नभएको खुलासा भएको छ। ती 5 वर्षे बालक अनुज भुसालका बा झुन्डिएर मरेर आमा पनि मृगौला सम्बन्धी रोगको कारणले मरेको सत्य भए पनि ती बालक आफ्ना काका काकी र हजुरबा हजुरआमासँग धादिङमा बस्दै आइरहेका थिए। उनका 2 जना दाजु र 1 जना दिदी छन्, तर उनले भने जस्तै उनी काठमाडौँमा सहारा विहीन बनेका थिएनन्। धादिङबाट उक्त बालकलाई उनकी एकजना साइनुले दिदी पर्नेले काठमाडौँको बानेश्वर ल्याएर पाल्दै आएकी थिइन्। तर उक्त दिदीले आफ्नो व्यस्तताको कारणले बालकलाई स्याहार्न नभ्याउने भएपछि कमलालाई लालन पालनको जिम्मेवारी हस्तान्तरण गर्दै उनको साथ लगाएर पठाएकी थिइन्। साइनुले उक्त बालकलाई धादिङबाट काठमाडौँ ल्याउने महिला र कमला रिजाल दिदीबहिनी हुन्। तर कमलाले उक्त बालकलाई कमाउने माध्यम बनाउँदै बनी बनाऊ कहानी रचेर मिडिया सामु याचना गरेकी थिइन्। उनले त्यस बालक सम्बन्धी दयनीय कहानी बनाउँदै आफ्नै हालत पनि दयनीय भएको बताउँदै आँसु चुहाएर श्रीमान सम्पर्कमा नभएको, दुईवटा सन्तानको लालन पालन गर्न आफूलाई गाह्रो भएको भन्दै झन यो बालकको जिम्मेवारीले गाह्रो हुने बताउँदै मद्दतको अनुरोध गरेकी थिइन्। एक तरिकाले कमला रिजालले दर्शकहरूलाई इमोसनल ब्ल्याकमेल गरेकी थिइन्।
साथै उनले भने जस्तै उनका श्रीमान सम्पर्कविहीन नभएर वैदेशिक रोजगारीमा रहेको पनि खुलासा भएको छ। साइनो सम्बन्धले आफन्त पर्ने बालकलाई पाल्न उनलाई के को महाभारत भएको हो? हुन त व्यवहारिक समस्या आफ्नै खालको सबैलाई हुन्छ, तर समस्या छ भन्दैमा यति तुच्छ भएर प्रस्तुत हुनु पनि शोभनीय छैन। उनले मिडियामा अन्तर्वार्ता दिँदै भनेकी थिइन्, साथीको स्वास्थ्य उपचार गर्न बानेश्वरको सिभिल हस्पिटलमा गएको बेला एउटा बालक सडकमा हिँड्दै थिए। बालक निकै फोहोरी र हेर्दै दया लाग्दो थियो। मैले उनलाई बोलाएँ। उनीसँगको संवादपछि उनी धादिङबाट भागेर काठमाडौँ आएको टुहुरा बालक रहेछ। त्यसपछि मलाई उनीप्रति श्रद्धा जाग्यो र उनलाई घरमा ल्याएर पाल्दै आएकी छु। साथै उनले अझै पनि भनेकी छैनन्, म यो बालकलाई लगेर उनको घर धादिङ गएँ। उनका अङ्कल आन्टी र हजुरबा आमाहरूसँग भेट भयो। उनीहरूले पनि मलाई यो बालक पाल्न अनुमति दिएका छन्। यसरी 4 महिनादेखि उनीसँगै रहँदै आएका बालकको थर पनि उनले परिवर्तन गरेर रिजाल बनाइदिएकी छिन्। यसरी समाजमा एक आदर्शवान नारी र समाजसेवीको छवि बनाएकी कमला रिजालको वास्तविकता बाहिर आएको हो। यस्तो सामग्री सार्वजनिक भएपछि धादिङका उनलाई चिन्ने व्यक्तिहरूबाट यो तथ्य सार्वजनिक भएको हो। मिडिया कर्मीहरूले कमला रिजाललाई यस बारेमा पटक पटक सोद्धा मात्रै उनले घुमाउरो पारामा ती बालक अरू कोही नभएर मेरै आफन्त भएको र पठन पाठनको लागि सहयोग मिल्छ कि भनेर नाटक गरेको स्वीकार गर्दै सम्पूर्ण सहयोगीहरू र दर्शकहरूसँग क्षमा मागेकी छिन्। साथै ती बालक अनुज भुसालले पनि कमला दिदीले सिकाएको कुरा बोलेको स्वीकारेका छन्। उनले अघिल्ला अन्तर्वार्ताहरूमा म बोर्डिङ पढेर डाक्टर बन्न चाहन्छु, मलाई मद्दत गर्नुहोला भन्दै दर्शकसँग सहयोगको अपेक्षा राख्दै भनेका थिए। तपाईहरूको सहयोगले अशोक दर्जीको त्यत्रो घर बन्यो, हामीलाई त्यत्रो नभए पनि सानो घर बनाइदिन अनुरोध गर्दै आएका थिए। उनलाई पनि पत्रकारहरूले किन झुटो बोलेको भन्दा खान, लाउन, पढ्न पैसा चाहिँदैन त अनि भनेर जवाब दिएका थिए। हाल ती बालक बानेश्वरको एक सरकारी स्कुलमा अध्ययनरत छन्। त्यस घटना सार्वजनिक भइसकेपछि पत्रकारहरूसँगको संवादमा उनले मेरो श्रीमान विदेशमा हुँदैमा पैसा प्रशस्तै हुन्छ भन्ने के छ, मैले सहयोगको पैसा मागेर खान खोजेको होइन, यी बालकको पढाइमा खर्च गर्न हो भन्दै उनले भनिन्। यसरी हामी मिडियामा सार्वजनिक भएपछि मेरो घर परिवार र आफन्तहरूबाट पनि गाली गलौज र नराम्रो व्यवहार पनि भएको छ। कमला रिजालले त्यस बालक प्रकरणमा प्रश्न पार्दै भनिन्, यी बालक मेरो माइतीपट्टिका हुन्। सानैमा बा आमा बितेपछि अङ्कल आन्टीसँग बस्दै आएका थिए। आर्थिक अवस्था राम्रो नभएकोले पठन पाठन र लालन पालन धादिङमा भन्दा काठमाडौँमा हुन्छ भनेर एक आफन्तले बानेश्वरमा ल्याएका थिए। तर ती दिदीसँग समय पर्याप्त नभएपछि मलाई पाल्न भनियो। साथै माइतबाट पनि लगेर पाल धर्म हुन्छ भने त्यसैले ल्याएर पाले। मेरो पनि हैसियत कमजोर भएकाले उनको पढाइमा मद्दत हुन्छ भनेर यो कहानी बनाएको हो। यसरी एक अबोध बालकलाई उपयोग गर्दै मान्छेहरूको भावनासँग खेल्दै रकम सङ्कलन गरेर आफूलाई आदर्शवान र समाजसेवी भएको पुष्टि गर्न बनी बनाऊ नाटक रचेर बालकलाई पनि विभिन्न वाक्यहरू सिकाएर मिडियामा भन्न लगाउँदै मद्दत माग्ने कमला रिजालको अन्ततः वास्तविक रूप बाहिर आएको छ। मान्छेहरू व्यक्तिगत लाभको लागि विभिन्न तुच्छ कार्यहरू पनि गर्छन् भन्ने थाहा भए पनि यो प्रकृतिको घटना भने प्रथम हो। आदरणीय दर्शकवृन्द, यी र यस्ता कार्यहरूले गर्दा वास्तविक पीडितहरूलाई भने असर पुगेको छ। दाताहरूले पनि अब कस्ता घटनाहरूलाई विश्वास गर्ने, ठूलो मन भएका र सहयोग गर्न चाहनेहरू पनि अब अप्ठ्यारोमा परेका छन्। रकम हस्तान्तरण भइसकेपछि यस्ता कुरा थाहा भयो भने त्यसपछि के गर्ने? सहयोगको रकमको दुरुपयोग हुने प्रशस्तै सम्भावना देखिन्छ। सहयोग गरौँ, सहयोग मागौँ, तर सहयोग साँच्चै आवश्यक छ भने मात्रै सहयोग मागौँ। यदि व्यक्तिगत लाभ र व्यक्तिगत सुख प्राप्तको लागि पीडितहरूलाई दुरुपयोग गरेर सहयोग सङ्कलन नगरौँ। यसले गर्दा वास्तवमै सहयोग आवश्यकता परेकाहरूलाई अझ धेरै अप्ठ्यारो पर्न सक्छ। हामी समग्र समाजमा अनुरोध गर्न चाहन्छौँ र सहयोग गर्नेहरूले पनि वास्तविक कुरा सत्य तथ्य बुझेर मात्र सहयोग गरौँ, नत्र आफ्नै सहयोग दुरुपयोग हुन सक्छ।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।